हामीले राजा शासन गर्ने ल्याउन खोजेको होइन, पहिलो कुरा यो बुझ्न पर्यो। तपाईँहरू जस्तो उमेर पुस्ताले एउटा के भनिरहेछ भने राजा राजतन्त्र ल्याउन थाले भनेर ढोल पिट्दै हिँडिराखेको छ। हामीले राजतन्त्र होइन, राजसंस्था स्थापित गर्न खोजेको। भोलि प्रधानमन्त्री स्पेन जाँदै हुनुहुन्छ अबको 2-4 दिनपछि, त्यहाँ पनि राजा छ। अस्ति थाइल्यान्ड जानुभयो, त्यहाँ पनि राजै छ है।
छन्, राजा भएका मुलुक विकसित पनि छन्
अनि बेलायतमा पनि राजै छन्, पनि होइन विकसित छन्, एक नम्बरमा छन्।
होइन।
लक्जमबर्ग कहाँ हो? राजावाद देश होइन?
गणतन्त्र चाहिँ उन्नतै उन्नत, राजा राज संस्था खराबै खराब भन्ने त मैले नेपालको कन्टेक्समा मात्रै गरिरहेको छु कुरा होइन।
अब ल भन्नुहोस्, अब मैले भन्न खोजेको के भने अब भनेपछि हामीले त बोल्नै पाउनु दिनु बोल्न तपाईँ हामीले किनभने एउटा देशको अभिभावक चाहिन्छ, राष्ट्रपतिभन्दा राज संस्था ठिक छ।
जापानमै छन्, बेलायतमै छन् होइन, अस्ट्रेलिया जस्तो देशले राखिदिरहेछ, क्यानाडाले त मानकै बनाएर राख्छ। मैले थपिदिएको तपाईँलाई नि, राष्ट्रपतिभन्दा राष्ट्र
किन राष्ट्रपतिबाट के हुन्छ भने एउटा त्यसका दुई चारवटा हामीलाई डिमेरिटहरू छन्।
दलको जाने भयो, दलबाट निर्वाचित हुने भयो।
किनभने हाम्रो देशको पहिला इतिहास होइन राष्ट्रपति। जस्तो अमेरिकाले राष्ट्रपति मान्यो, भारतले राष्ट्रपति मान्यो भने उनको इतिहास राजा होइन। न अमेरिकामा कहिले राजा थियो, न भारतमा कहिले युनाइटेड भारतको राजा कहिले पनि थिएन।
त्यहाँ विभिन्न समूह थिए, एकत्रित थिएनन्।
समूह थिए। जब भारत भन्ने बन्यो त्यतिखेर गणतन्त्रमै बने हो भने नेपाल भन्ने देशको इतिहास, भुटानको इतिहास, बेलायतको इतिहास, स्पेनको इतिहास, यहीँ दुवै
आदिम राज संस्थाको इतिहास मैले थपिदिएँ तपाईँलाई, थियो भनौँ न अहिले।
हाम्रो राष्ट्र हो। त्यो भयो हुनाले अहिले हामीले के भनेपछि राष्ट्रपतिको ठाउँमा चाहिँ राजा राख्ने, सेरोमोनियल राख्ने, इज्जतका, देशको इज्जतका लागि वास्तव त्यो।
इज्जत, देशको इज्जतका लागि त्यति होइन त तपाईँहरूको कुरा।